विचारमा त्यस्तो भिन्नता छैन, विचारमा गुट भएको होइन, विचारका कारणले चाहिँ मान्छे भिन्न भएका होइनन्, तर व्यक्तिगत रूपमा को मान्छे बलियो बन्ने, कसले चाहिँ बढ्ता अभ्यास गरेर चाहिँ पार्टीमा बलियो देखाउने भनेर त्यो खालको चाहिँ गुट भएको होला। तर विचारका आधारमा भिन्न भिन्न भएर अर्को विचार बनाउने अनि कुनै सिद्धान्त नै फरक भएर भन्ने खालको त छैन। कङ्ग्रेस कहीँ खण्डित हुने हो कि कहीँ गुटका आधारमा चाहिँ कङ्ग्रेस भाँसिने हो कि भन्ने डर त होला। यद्यपि हामीलाई त विश्वास के छ भने यो गुटका आधारमा पनि हामीले विश्वास गर्ने के हो भने गुटमा के कुरा भइरहेको छ, के का बारेमा बहस भइरहेको छ, कङ्ग्रेसकै बारेमा बहस भएको छ भने ठिक छ। मलाई लाग्दैन डोटी काङ्ग्रेसमा त्यस्तो खालको चाहिँ विघटित यो के अरे विचार होला, खण्डित विचार छ, गुटगत विचार मौलाएको छ जस्तो लाग्दैन। हाम्रो पनि एउटा समीक्षाको पाटो छ कि कङ्ग्रेस किन हार्यो त, कङ्ग्रेस हार्दा आज के भयो त, उनीहरू जित्दा के भयो, उनीहरूले के गरे, कङ्ग्रेस जित्दा के गर्थे भन्ने खालको अनुभूति दिलाउन सक्नु नै हाम्रो मुख्य चाहिँ हाम्रो उद्देश्य हो। यता तिनजना नेता, पार्टी सभापति अनि वरिष्ठ नेता रामचन्द्र पौडेल दाई, कृष्ण सिटौला दाई, उहाँहरू तिनैजना चाहिँ बसेर उहाँहरू उभिएको, उहाँले सहमति गरेको खालको एउटा सन्देश जो आएको छ त्यसले आम कार्यकर्ताहरू खुसी भएका छन्। सबैको मन बुझाएर नेताहरूलाई सम्मान व्यक्त गरेर सबै नेताहरूका पनि हामी जस्तै युवाहरू हुँदा, हामी जस्तो मान्छेहरू हुँदा, हामी जस्तो पढ्दै गर्दा उहाँ राजनीतिमा लाग्नुभयो, उहाँहरूले कुनै पनि पद नपाएको पनि हुनसक्छ। त्यसकारण उहाँहरूलाई पनि सम्मान हुने गरी, उहाँको भावनाको समेत प्रतिनिधित्व हुने गरी अनि हामीले अब अगाडि बढ्नुपर्छ। केपी ओलीको दुई तिहाई सरकार नै यो मुलुकका लागि धेरै ठुलो अभिशाप बन्दै थियो। त्यो अभिशापबाट मुक्ति कसरी पाउने, नेपाली जनताले त्यो खोज्दै थिए, राजनीतिक दलले त्यो खोज्दै थिए। नेपाली जनताले खोज्नु भनेकै राजनीतिक दलले खोज्नु हो, किनभने नेपाली जनताको प्रतिनिधि राजनीतिक दल हो। कङ्ग्रेस त विभाजित भइसकेको पार्टी, विभाजित भएर मिलेको पार्टी, विभाजन हुँदाका पीडाहरू कङ्ग्रेससँग छन् र मिलिसकेपछिका खुसीहरू पनि कङ्ग्रेससँग छन्। अब यो खुसीलाई फेरि विभाजनतिर लगेर जाने कङ्ग्रेसलाई चाहिँ त्यो बनाउने बाटोमा कङ्ग्रेसका नेताहरू हुनुहुन्न।
यस कार्यक्रमका साथमा लोकसेवा, शिक्षक सेवा तथा विभिन्न बैंकहरूको अनलाइन फर्म भरिने धनगढीका सबै विद्यालयहरूका पाठ्यपुस्तकहरू, चर्चित तथा पुराना साहित्यिक पुस्तकहरू पाइने, देशभरिकै लागि सस्तो अनलाइन हवाईजहाज टिकट काटिनुका साथै सम्पूर्ण अनलाइन सेवाका लागि धनगढीको सबैभन्दा विश्वसनीय ठाउँ समर्पण पुस्तक पसल, हसनपुर, धनगढी। धनगढी रङ्गशालाबाट 500 मिटर पूर्व, तपाईँ सँगसँगै।
आरती ओझा, मैले रोज कलेक्सनमा छु। यहाँ चाहिँ वुमेन्सहरूको सबै ड्रेसहरू गुड क्वालिटी एन्ड रिजनेबल प्राइसमा पाउन सक्नुहुनेछ। अनि यो चाहिँ महालक्ष्मी विकास ब्याङ्क र ओडिसीको बिचमा पर्ने गर्दछ। सो मेरो फर्स्ट चोइस भनेको चाहिँ रोज कलेक्सन हो and I will suggest you to come here and visit once. Thank you.
छोटो समयमै सजिलो तरिकाले खेलौना बनाउन सिकाइने र आकर्षक खेलौना थोक तथा खुद्रा मूल्यमा आवश्यक परे धनगढी उपमहानगरपालिका 1 शिवनगरमा रहेको Binu doll house and training सेन्टरलाई सम्झिनुहोला। प्रोप्राइटर बिनु भट्ट, सम्पर्क नम्बर 9868525355।
याद गर्नुहोस्, Binu doll house and training centre.
अहिले तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
तपाईहरुले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
हजुरहरू यति बेला हेर्दै हुनुहुन्छ समर्पण मिडिया।
अहिले तपाई हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
तपाईहरु हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी।
तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। म दिल्ली राजु तपाईँसँग जोडिएको छु। पछिल्लो समय यो सुदूरपश्चिममा रहेर हामीले राजनीति, अर्थ, खेलकुद, सङ्गीततिरका थुप्रै विषयवस्तुमा कुराकानी गर्दा आजको विषयवस्तु राजनीतिको रहेको छ। लामो समयदेखि डोटीमा विद्यार्थी राजनीतिकालदेखि नै सक्रिय भएका युवा र अहिले डोटी जिल्लाको नेपाली काङ्ग्रेसको कार्यसमिति सचिवको जिम्मेवारी निर्वाह गरिरहनुभएका नारायण जोशी आज मसँग हुनुहुन्छ। पछिल्लो समय नेपाली कांग्रेसले महाधिवेशनको तयारी गर्दै गर्दाखेरि धेरै पटक चाहिँ मिति सर्दै गर्दाखेरि कार्यकर्ताहरूमा एक किसिमको अन्यल थियो, महाधिवेशन हुन्छ हुँदैन भन्नेमा, र पछिल्लो समय फेरि काङ्ग्रेसले महाधिवेशन हुन्छ भनेर मिति नै घोषणा गरिसकेको छ। यति बेला डोटीको माहौल के छ? उहाँको कार्यकालमा अथवा डोटीमाको कार्यकर्ताका सक्रियताका कुराहरू, क्रियाशीलका कुराहरू के कसरी अगाडि बढिरहेका छन्? नेपाली कांग्रेसको आगामी रणनीति डोटीमा के कस्तो रहेको छ र नेपाली राजनीतिमा युवाहरूको भूमिका कस्तो हुनुपर्थ्यो र कस्तो हुनुपर्छ, यी विषयलाई रोएर म नारायणजीसँग कुराकानी गर्नेछु। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर हजुर, ठिक छ।
आराम हुनुहुन्छ?
हजुर।
के छ पछिल्लो समय डोटीमा नेपाली कांग्रेसको अवस्था पछिल्लो समय?
अब नेपाली कांग्रेस डोटीमा चाहिँ कांग्रेस चाहिँ जहिले पनि बलियो पार्टी हो। बलियो पार्टी, आम चाहिँ जनतामाझ लोकप्रिय पार्टी नै हो। विविध प्राविधिक कारणले हामीले निर्वाचन हारेका छौँ। अहिले पनि अब हामी चाहिँ निर्वाचन हारेको परिस्थिति हो। यद्यपि त्यहाँको मान्छे, त्यहाँको चाहिँ जनता, त्यहाँका चाहिँ काङ्ग्रेसी जनहरूमा चाहिँ अहिले यो खालको चाहिँ निराशा हुनु स्वाभाविक हो। कङ्ग्रेस हार्दाखेरि कङ्ग्रेस राम्रो भएको हेर्न चाहेका छन्। कङ्ग्रेसले नै यो मुलुक हाँकोस्, यो मुलुकलाई यो अखण्डतामाथि के रक्षा गरोस्, यसको चाहिँ यो प्रवर्धन गरोस् भन्ने चाहेका छन्। त्यसकारण कङ्ग्रेसप्रतिको लगावमा त्यस्तो कमी भएको चाहिँ देखिँदैन। त
कार्यकर्ताहरूमा त्यो खालको अझ चार्मिङ देख्नुहुन्छ?
कार्यकर्ताहरूमा पनि चार्मिङ अब यस्तो छ हेर्नु, हाम्रो गतिविधिहरूका बारेमा, कङ्ग्रेसका चाहिँ अहिले क्रियाकलापहरूका बारेमा, कङ्ग्रेस अहिले सरकारमा रहेको परिस्थितिमा हिजो दुई तिहाई सरकारले चाहिँ सत्ता सम्हाल्दाखेरि केही पटक चाहिँ केही समयसम्म कङ्ग्रेसीले पनि के चाह्यो भने ठिक छ, कङ्ग्रेसले राम्रो गर्न सकेन होला, अब त दुई तिहाईले गर्छ होला, अब यो मुलुकको चाहिँ समृद्धिका लागि दुई तिहाई गर्छ होला भन्ने विश्वास पनि लिए। निर्वाचनमा चाहिँ हामी त लोकतन्त्रवादी आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टीले विश्वास पनि गर्यो, तर यो जनअपेक्षा विपरीत एकपछि अर्को गर्दै यो दुई तिहाई सरकार आफूलाई स्खलित गराउँदै ल्यायो। त्यो कुराले पनि त कङ्ग्रेसका युवाहरूमा के लाग्यो भने कङ्ग्रेस नै त अब रक्षा गर्ने पार्टी हो, कङ्ग्रेसमै त हामीले त भविष्य देख्नुपर्छ, किन हामी कङ्ग्रेसभन्दा अरू पार्टीलाई देख्ने त, अब त हामीले अरू पार्टीमा रहेका युवाहरूलाई समेत कङ्ग्रेसभित्र आबद्ध गर्नुपर्छ भन्ने खालको चाहिँ मनोभावना अहिले विकसित नै हुँदै गएको छ।
तर जुन तरिकाले यहाँले राखेको कुरालाई मैले थोरै प्लस गर्दै जसरी एउटा एक किसिमको चार्मिङ युवाहरूमा अथवा आम पब्लिकमा आउनुपर्ने हो, त्यस्तो खालको माहौलमा अलिक कमी हुँदै गर्दाखेरि काङ्ग्रेसभित्रको आन्तरिक किचलो छ नि, जो अब विभिन्न खेमाहरू हुन त यो लोकतान्त्रिक पार्टीभित्रको यहाँले तर्क त्यही गर्नुहुन्छ, यस्तो खालको प्रतिस्पर्धा हुनु नै पर्छ भन्नुहुन्छ, तर पार्टीभित्र पनि गुटगत कुराहरू बढी भए, गुटगत भेलाहरू बढी भए, काङ्ग्रेस गुटमै सीमित भयो भन्ने कुरा पनि छ।
हजुर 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 हजुर। यो कुरा पनि नआएको होइन हजुर, यो चाहिँ यथार्थ कुरा जसरी गुटको बारेमा प्रचार गरिएको छ। मलाई लाग्छ यो गुटभन्दा पनि व्यक्तिगत मान्छेको मनोकाङ्क्षा, व्यक्तिगत समूह बनाउने, व्यक्तिगत आफ्नो चाहिँ अनि विचारमा त्यस्तो भिन्नता छैन। विचारमा गुट भएको होइन, विचारका कारणले चाहिँ मान्छे भिन्न भएका होइनन्, तर व्यक्तिगत रूपमा को मान्छे बलियो बन्ने, कसले चाहिँ बढ्ता अभ्यास गरेर चाहिँ पार्टीमा बलियो देखाउने भनेर त्यो खालको चाहिँ गुट भएको होला। तर विचारका आधारमा भिन्न भिन्न भएर अर्को विचार बनाउने अनि कुनै सिद्धान्त नै फरक भएर भन्ने खालको त छैन पार्टीभित्र। तर यो गुट पनि सकेसम्म नभएको राम्रो हो। तर यद्यपि यो गुट निवारण गर्न चाहिँ सकिएको छैन। अहिले पनि यद्यपि इतिहासलाई साँची राख्छन् नेताहरू, पहिले पनि भन्ने गर्थे, नेतात्रय नेताहरू थिए, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर भन्दै गिरिजाप्रसाद कोइराला, किसुनजी अनि भन्दै आउँदा आउँदै गर्दा अहिले चाहिँ पार्टी सभापति शेरबहादुर देउवा, रामचन्द्र दाई अनि सिटौला दाई लगायतको एउटा खालको चाहिँ समूह छ भनेर जसरी चाहिँ प्रचार गरेर जसरी एउटा खालको स्थापित गर्ने चाहिँ गरिएको छ। अब यसले एउटा कुरा त कङ्ग्रेस कहीँ खण्डित हुने हो कि कहीँ गुटका आधारमा चाहिँ कङ्ग्रेस भाँसिने हो कि भन्ने डर त होला। यद्यपि हामीलाई त विश्वास के छ भने यो गुटका आधारमा पनि हामीले विश्वास गर्ने के हो भने गुटमा के कुरा भइरहेको छ, के का बारेमा बहस भइरहेको छ, कङ्ग्रेसकै बारेमा बहस भएको छ भने ठिक छ, त्यसलाई हामीले अन्यथा लिन हुँदैन।
हो, हुँदैन।
हजुर
यो डोटीमा के छ? जस्तो डोटीमा यहाँ त कार्य समितिमै हुनुहुन्छ, सचिव आफैमा एउटा जिम्मेवार पद हो, यहाँको त्यो खालको भूमिका पनि कहीँ कतै सोसल मिडियामा सञ्चार माध्यममा आउने गर्दछ।
हजुर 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 हजुर।
डोटीको माहौल के छ काङ्ग्रेसको आन्तरिक कुरा गर्दै गर्दा?
आन्तरिक कुरा त्यति धेरै हामी गुटगत रूपमा जेलिएको छैन डोटी कांग्रेस। किन भन्दा हुन त होला नेताहरूमा व्यक्तिगत रूपमा कोही नेताहरू कुनै पक्षधरसँग, कुनै संस्थापन पक्षधरसँग, कुनै संस्थापन इतरसँग, कोही कसैसँग पनि नजोड्ने भएको होला, र त्यस्तो खालको परिस्थिति होला नेताहरूमा। तर त्यो भएर हामी कहाँ चाहिँ गुटगतै आधारमा चाहिँ हामीले हेर्ने अनि पार्टीलाई त्यस्तो खालको मोबिलाइज गर्ने काम चाहिँ भएको छैन। मलाई लाग्छ त्यो अनुभूति डोटी काङ्ग्रेसका चाहिँ शुभचिन्तकहरूले गरेका छन् जस्तो लाग्दैन। यदि कहीँ कतैबाट भयो भने पनि हाम्रो त्यस्तो खालको चाहिँ त्यो नियतको कारणले बस भन्दा कहिलेकाहीँ त्यो प्राविधिक कुराले त्यस्तो खालको भयो होला। अब त्यस्तो मलाई लाग्दैन डोटी काङ्ग्रेसमा त्यस्तो खालको चाहिँ विघटित यो के अरे विचार होला, खण्डित विचार छ, गुटगत विचार मौलाएको छ जस्तो लाग्दैन।
यहाँले यो कुरा राखिरहँदा पब्लिकले बुझ्ने कुरा स्पष्ट के हो भने नेपाली काङ्ग्रेसमा सङ्घीय एउटा चाहिँ चुनाव क्षेत्र पनि काङ्ग्रेसले गुमायो, 9वटा स्थानीय तहमा पनि काङ्ग्रेस 3मा खुम्चिनु पर्यो।
हजुर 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 हजुर
भनेपछि काङ्ग्रेस के कारणले गर्दाखेरि डोटीमा कमजोर भयो भन्ने कुरा त बाहिरबाट हेर्ने मान्छेले त्यसरी बुझ्छन्।
हजुर
त्यहाँको त्यो चुनावी माहौल अन्तिममा नतिजामा भर पर्ने कुरा भनेको चुनावले नै हो होइन।
चुनाव भन्नु
कार्यकर्तामा को कति पार्टी लोकप्रिय छ, को व्यक्ति लोकप्रिय छ भन्ने कुराले चुनावले जनताले नै निर्णय गर्ने हो।
हजुर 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 हजुर।
के कारणले गर्दाखेरि काङ्ग्रेस डोटीमा चुक्यो त्यसपछि अघिल्लो चुनावमा?
अब निर्वाचन चाहिँ हामी हार्यौँ। हामीले त आशा गरेका थियौँ हाम्रो चाहिँ 7वटा गाउँपालिका, 2टा नगरपालिका सबै ठाउँमा हामी स्थानीय तहमा निर्वाचन जित्छौँ। किन भन्दा हाम्रा चाहिँ पुराना नेताहरू त्यहाँको चाहिँ सिनियर लिडर्सहरू नै निर्वाचनमा होमिनु भएको थियो। त्यस कारण हामीले चाहिँ विश्वास गरेका थियौँ निर्वाचन जित्छौँ। यद्यपि हामी 3वटा पालिका मात्रै जित्यौँ, 6वटामा चाहिँ पालिका हामी हार्यौँ।
जित्यो।
त्यो बेलामा चाहिँ निर्वाचनको सन्दर्भमा निर्वाचनका प्रति मान्छे, कङ्ग्रेसका प्रति मान्छेको झुकाव हुँदाहुँदै पनि आन्तरिक कारणहरू केही थियो होला। त्यो कारणहरू धेरै त त्यस्तो त लाग्दैन। यद्यपि हाम्रो चाहिँ के सक्रियता हाम्रो पनि एउटा समीक्षाको पाटो छ कि कङ्ग्रेस किन हार्यो त, कङ्ग्रेस हार्दा आज के भयो त, उनीहरू जित्दा के भयो, उनीहरूले के गरे, कङ्ग्रेस जित्दा के गर्थे भन्ने खालको अनुभूति दिलाउन सक्नु नै हाम्रो मुख्य चाहिँ हाम्रो उद्देश्य हो। अहिले पनि त्यहाँको चाहिँ जनताहरूले कङ्ग्रेस हार्दाको पीडा भोगिराख्नु भएको छ। यो पीडा भोग्नु नपरोस्, अब चाहिँ हामी जित्नु पर्यो, सबै ठाउँमा जित्नु पर्छ भन्ने खालको चाहिँ सबैमा मानसिकता छ। अब केही कुराहरू होला न, अब ती कुराहरू चाहिँ अब कङ्ग्रेसका नेताहरूले मिलाउँदै जाने, मान्छेको मन मिलाउँदै जाने, कार्यकर्ता मन मिलाउँदै जाने र जनतालाई अब्बल पार्टीका रूपमा स्थापित गर्नका लागि हाम्रो मेहनत रहनुपर्छ।
डोटीमा यहाँको कार्यकाल अहिले चाहिँ यो वर्तमान कार्यकाल रहँदै गर्दाखेरि क्रियाशीलको बारेमा अवस्था के छ?
हजुर
क्रियाशीललाई नवीकरणका कुरादेखि लिएर अब त लगत्तै म 18 गते वडा अधिवेशनको तयारी पनि भइरहेछ।
हजुर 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 हजुर।
पछिल्लो समय गतिविधिहरू वडामा कसरी अगाडि बढिरहेछ?
अहिले तपाईँको हाम्रो चाहिँ 2900 चान्चुन 3000 जति चाहिँ हाम्रो नवीकरण गर्नुपर्ने चाहिँ थियो, नवीकरणमा क्रियाशील नवीकरणमा थियो। त्यो अनुसार अहिले चाहिँ हाम्रो 5500 भन्दा माथि चाहिँ हाम्रो सबै जम्मा जम्मी क्रियाशील सदस्यहरू चाहिँ हामीले माथि पठाएका छौँ। अब केही कङ्ग्रेसीहरूको नवीकरण चाहिँ भएन होला, 200-300 जना नवीकरण नहुने खालको परिस्थिति भयो। अनि त्यो अनुसारले चाहिँ अहिले 5500 जना जति क्रियाशील सदस्यहरू चाहिँ अब आउने चाहिँ हाम्रो यो पार्टीको निर्देशिका र पार्टीले माथिबाट पठाउने लिस्टहरूमा चाहिँ हामी प्राप्त गर्नेछौँ। र हाम्रो कङ्ग्रेसका गतिविधिहरू विभिन्न समयमा हामीले पार्टीका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। अहिले बिचमा यो वर्ष अघिल्लो वर्ष कोभिडले गर्दा हामी चाहिँ मासमा जान सकेनौँ। कोभिडको कारणले गर्दा अहिले पनि हामीले त्यहाँ कार्यक्रम गर्न नसकेका हो। अनि यद्यपि अब यो अधिवेशनको चर्चा कहिले अधिवेशन सर्ने कहिले के हुने अधिवेशनकै बारेमा अन्यल भएको कारणले गर्दा पनि हामीले चाहिँ पार्टीको कार्यक्रमहरू प्लस यही मुख्यतया कोभिडको कारणले गर्दा हामीले कार्यक्रम गर्न सकेनौँ। अब चाहिँ 18 गते अब वडाका चाहिँ कार्य समितिको चयन गर्ने, वडा अधिवेशन गर्ने भनेर केन्द्रले तोकेको छ, एक खालको सहमति छ। हामीले पनि देखेका छौँ, अस्ति सञ्चार माध्यममा पनि देख्यौँ। त्यो चाहिँ सञ्चार माध्यम देखिसकेपछि सामाजिक सञ्जालका माध्यमबाट, तपाईँहरूका माध्यमबाट हामी खुसी पनि छौँ। यता 3जना नेता, पार्टी सभापति अनि वरिष्ठ नेता रामचन्द्र पौडेल दाई, कृष्ण सिटौला दाई, उहाँहरू तिनैजना चाहिँ बसेर उहाँहरू उभिएको, उहाँले सहमति गरेको खालको एउटा सन्देश जो आएको छ त्यसले आम कार्यकर्ताहरू खुसी भएका छन्। कङ्ग्रेस यसै गरी नै अगाडि बढ्नुपर्छ, एकताबद्ध भएर जानुपर्छ भनेर चाहिँ उहाँहरू सबैजनाको जो आकाङ्क्षा छ त्यो अनुसार नै पार्टी अगाडि बढोस्, हाम्रो अपेक्षा त्यही छ नि।
काङ्ग्रेसको कार्यकर्ता बन्नको लागि प्रावधान के हो?
हजुर, काङ्ग्रेसको कार्यकर्ता बन्नका लागि साधारण सदस्यता हुनुपर्छ। साधारण सदस्यता भएको एक वर्षपछि क्रियाशील बन्न योग्य हुन्छ भनेर विधानले तोकेको छ। अब यद्यपि थुप्रै चाहिँ मानिसहरू अर्को पार्टीबाट पनि आउने गर्दछन् अनि अर्को पार्टीको आफ्नो हैसियत अनुसार यहाँ आउने गर्दछन्। त्यो अनुसारले चाहिँ पार्टी अलिक फ्लेक्सिबल भएर, अलि चाहिँ अलि खुकुलो भएर उहाँहरूलाई पनि समेट्ने गरेको छ। अब त्यसकारण अहिले चाहिँ फेरि अहिले अधिवेशनको सन्दर्भमा यो अधिवेशन भएको कारणले गर्दा हामीले त्यस्तो वडाकै लागि चाहिँ यति वर्ष पुगेको भन्ने खालको त्यो केही छैन। अनि क्रियाशील दिँदाखेरि चाहिँ साधारण संस्था भएको व्यक्तिलाई नै दिने भन्ने हाम्रो प्रावधान।
यहाँले यो कुरालाई जोडिरहँदा मैले स्थानीय तहको चुनावलाई जोड्न चाहन्छु। स्थानीय तहमा अहिले पनि धेरैजसो वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष सामान्य लेखपढ पार्टीमा योगदान गरेको, उहाँको योगदान एक तरिकाको होला, तर पढाइको कुरामा अन्य उहाँको सामाजिक व्यक्तित्व त्यति धेरै ऊर्जावान नभएको, त्यति धेरै लोकप्रिय नभएका व्यक्तिहरूले गर्दाखेरि स्थानीय सरकारहरू चाहिँ भ्रष्ट बढी भए, चलायमान भएनन् भन्ने गुनासो पनि आइराखेका हुन्छ, सञ्चार माध्यममा कुरा उठ्ने पनि गर्दछ।
हजुर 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 हजुर
स्थानीय तहलाई स्ट्रङ बनाउनको लागि राम्रो एउटा लिडरलाई स्थानीय तहमा उत्पादन गर्नको लागि तपाईँको तर्फबाट अथवा कस्तो खालको भूमिका, कस्तो खालका युवाहरू राजनीतिमा आइदियो भने यो खालको माहौल राम्रो हुन्छ भन्ने लाग्छ देशको लागि?
हजुर हजुर। यो यस्तो हेर्नु, अब निर्वाचन भनेको निर्वाचनमा योग्य उम्मेदवारहरू लड्ने हो, पार्टीले त्यस्ता मान्छेलाई उम्मेदवार बनाउने। अब हाम्रो चाहिँ गाउँमा, हाम्रो चाहिँ ठाउँमा जस्ता मानिसहरू छन् त्यति नै मध्येबाट उम्मेदवारहरू बन्ने प्रचलन छ। र त्यसकारण हामीले चाहिँ हाम्रो परिवेश कस्तो छ त्यो आधारमा उम्मेदवारको त्यस्तो योग्यता तोकिसकेको अवस्था छैन, जस्तो शैक्षिक योग्यताहरू पनि तोकेको अवस्था छैन। किनभने हाम्रो आम चाहिँ जनताहरूको लेभल, त्यहाँको चाहिँ भावनाले राजनीति गर्ने, भावनाले राजनीति गरेर उहाँहरूको जनस्तर कसरी माथि उकास्ने भन्ने चाहिँ राजनीतिको मुख्य उद्देश्य हो। त्यसकारण त्यहाँ चाहिँ को मान्छे कम लागे, को मान्छे बढी लागे, कसको उमेर कति छ भन्ने कुरा भन्दा पनि त्यहाँको कार्यक्षमता, कार्यशैली र जनताप्रति कति उत्तरदायी छ भन्ने कुरा महत्त्वपूर्ण हो। यद्यपि स्थानीय स्तरमा त्यस्तो भ्रष्टाचारका क्रियाकलापहरू नदेखिएका होइनन्, हामी कहाँ पनि त्यस्तो खालको थुप्रै कुराहरू देखिएको छ, यो उहाँहरूले पनि स्वीकार गरिसक्नु भएको छ। त्यसैले यो अब यस्तो प्रक्रिया अहिले 5 वर्ष पुग्दैछ, त्यसकारण अब यो बलियो हुँदै जाला संहिता।
यो त एकदमै मिठो र एकदमै सजिलो कुरा भयो।
हजुर
जस्तो यहाँले कुराकानी गरिरहँदा एउटा लोकसेवा आयोगमा भनौँ न एउटा उम्मेदवार बन्नको लागि निश्चित मापदण्ड तोक्नुपर्ने, स्वास्थ्य सेवामा अथवा सुरक्षा निकायमा तोक्नुपर्ने, तर राजनीति गर्ने मान्छेको मापदण्ड किन नहुने, उसको लागि क्वालिफिकेसन किन नतोकिने, उसको भनौँ न उसको स्वास्थ्य ब्याकग्राउन्ड, उसको शारीरिक ब्याकग्राउन्ड, उसको चाहिँ सामाजिक ब्याकग्राउन्ड किन नसोधिने भन्ने कुराहरू त युवाहरूले त्यो खोजिरहेछन् कि, त्यसमा यहाँको राय के छ?
हजुर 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 हजुर। यस्तो छ हेर्नु, अब म आयोगहरूमा खोल्ने कुरा, लोकसेवामा खोल्ने कुरा, निश्चित योग्यता अनुसारको मान्छे आउनुपर्ने कुरा त्यो राम्रो कुरा हो। त्यसले नै एउटा दक्षताको हासिल गरेको मान्छे ल्याउने र दक्ष बनाउँदै जाने, दक्ष उत्पादन हुँदै जाने कुरा हो। तर राजनीतिमा त्यस्तो खालको प्रावधान नभइसकेको कारणले गर्दा राजनीतिमा एक हदसम्म कस्तो योग्यता हुनु पऱ्यो भने जिम्मेवारीको योग्यता हुनु पऱ्यो, वफादारीको योग्यता हुनु पऱ्यो, जवाबदेहिताको योग्यता हुनु पऱ्यो।
त्यो आवश्यक छ कि छैन भन्ने मैले यहाँलाई।
योग्यता भनेको त्यस्तो लाग्छ मलाई। यद्यपि शैक्षिक योग्यता पनि नहुने होइन, हुनुपर्छ, किनभने शैक्षिक योग्यता पनि एउटा महत्त्वपूर्ण माध्यम हो जसका माध्यमबाट हामीले समाज बुझ्ने, अध्ययन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले त्यसको चाहिँ अध्ययन गर्न सकेर अनि त्यो आधारमा केही थोरै भए पनि हामीले आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई राम्रो बनाउन सक्ने, हाम्रो जुन खालको चाहिँ हाम्रो दायरा बढ्ता हुन्छ त्यो दायरा चाहिँ अलि अशिक्षित मान्छे, अलि अब शैक्षिक योग्यता कम भएको मान्छे कम होला, हाम्रो आकलन त्यो होला। तर कहिलेकाहीँ हामीले यस्तो दुर्लभ हामीले चाहिँ घटनाहरू पनि देख्न सक्छौँ कि राम्रो मान्छे, पढे लेखेको मान्छे, अत्यन्त पढाइको आफ्नो उच्चतम तहमा पुगेको मान्छे भन्दा सामान्य लेभलको मान्छे, पढ पनि नपढेको मान्छे भावनात्मक रूपले राम्रो नेतृत्व गरेको पनि हामी कहिले देख्छौँ। त्यसकारण युवाहरूको पनि अब चाहिँ तपाईँले भन्दा युवाहरूको जिम्मेवारी त्यस कारणले बढेको छ कि त्यो भावनालाई पनि समेट्नु छ, त्यो योग्यतालाई पनि हामीले चाहिँ ग्रास्प गर्नु छ र त्यो कारणले गर्दा त्यो योग्यता सँगसँगै हामीले चाहिँ त्यो भावनाको कदर गरेर जान सक्ने युवाहरूको चाहिँ आवश्यकता हो अहिले।
अब यहाँको अब अधिवेशनको तयारी हुँदै गर्दाखेरि अहिले त वर्तमान कार्य समितिमै हुनुहुन्छ, अबको आकाङ्क्षा के हो यहाँको चाहिँ, अब तयारी के को छ?
हजुर हजुर हजुर। अब स्वाभाविक रूपमा अहिले म जिल्ला कार्य समितिको सचिवको रूपमा चाहिँ कार्यरत छु। अब म कङ्ग्रेसी कार्यकर्ताहरू, कङ्ग्रेसी नेतागणहरू, कङ्ग्रेसी शुभचिन्तकहरूले मलाई जसरी यो पदसम्म पुर्याए उहाँहरूलाई म हार्दिकतापूर्वक नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा सम्पूर्ण नेतागणहरू, मेरा सम्पूर्ण चाहिँ शुभचिन्तकज्यूहरू, सम्पूर्ण कङ्ग्रेसी जनहरूमा कि आज म सचिवको कार्यकाल सम्हाल्दै गर्दा, कार्य समितिमा हुँदै गर्दा थुप्रै खालका अनुभूतिहरू भएको छ कि एउटा सामान्य मान्छे, एउटा विद्यार्थी लेभलमा काम गरेको मान्छे पार्टीको सचिव तहमा आइपुग्दै गर्दाखेरिको जिम्मेवारी मलाई धेरै ठुलो महसुस भएको छ। किनकि हामी आफैले पनि अब अहिले चाहिँ जिम्मेवारीका हातमा सचिव भएर कार्य सम्पादन गरिरहँदाखेरि धेरै मान्छेको मन जित्न कसरी सकिन्छ र हामी इतरको पार्टीहरूमा चाहिँ हामीले कसरी काम गर्न सक्नुपर्छ, उहाँहरूसँगको यो संयन्त्रमा काम गर्ने तरिका के हो र जिल्ला स्थित कार्यालयहरूसँग सम्पर्क गर्ने, जिल्लास्थित कार्यालयहरूबाट सेवा गरिरहेलाई हामीले चाहिँ लाभ बढीभन्दा बढी लाभ दिन कसरी सकिन्छ त्यो कुरामा चाहिँ अनुभूति रहेको छ। त्यो अनुभूति मेरो लागि सम्पूर्ण स्वर्णिम कालको रूपमा रह्यो र अब यो अधिवेशनमा स्वभावतः इच्छा र आकाङ्क्षा राजनीतिमा लागेपछि योभन्दा उपल्लो तहमा जाने के न के खालको त स्वाभाविक आकाङ्क्षा इच्छा होला। यद्यपि डोटी काङ्ग्रेसका शुभचिन्तकहरूको त्यो निर्णय गर्ने मेरो निर्णायक उहाँहरू नै हो। उहाँहरूका निम्ति आग्रह गर्ने कुरा मेरो, म निवेदन गर्ने कुरा मेरो र उहाँहरूका निम्ति उहाँहरूले यो अधिवेशनमा मलाई अब सभापतिमा मैले अहिले नै जसरी धेरै नेताहरूले चाहिँ त्यहाँ पनि अन्तर्वार्ता दिनुहुन्छ भन्नुहुन्छ त्यो अनुसार सहजै रूपमा मैले भन्न सकेको छैन।
सभापतिको यहाँको दावेदारी रहन्छ कि रहँदैन?
किन भन्दा म अहिले कार्य समितिमा छु, म आधिकारिक कार्य समितिको सचिव भएको कारणले गर्दा मैले पनि उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ हामी सबैले सुरु नै उम्मेदवारी गर्दा अलिकति अलिकति त्यहाँ चाहिँ भाँडभैलो अलिक किचलो, किनभने धेरै ग्रुप अब त्यस्तो हुन सक्ला, त्यसो किन गर्ने, त्यसो हामी जिम्मेवारी वहन गर्नुपर्छ। अब उपयुक्त समय आउँदा उपयुक्त उम्मेदवारीमा हजुरले भने जस्तै उपयुक्त उम्मेदवारीमा त्यसका लागि पछि हट्ने छैन। किन भन्दा अब जसरी सचिवको कार्य सम्पादन गरिएको छ त्यही अनुसार नै उपलब्धमा रहेर काम गर्ने हो। त्यो पनि एउटा खालको चाहिँ अहिले हामी जुन उमेर समूहमा छौँ, जुन अहिले काम गरिरहेका छौँ, त्यो जोस जागर पछिल्लो समयसम्म रहिरहन्छ भन्ने छैन। त्यस कारण यो बेलामा जुनसुकै के अरे पदमा पनि रहेर जिम्मेवारीमा वहन गर्न तयार हौला जस्तो लाग्छ। त्यो अनुभूति, त्यो खालको चाहिँ मनस्थिति छ। हजुर
यहाँले अहिले म यो प्रसङ्गमा तयार नरहँदा अब यहाँको पनि एक किसिमको चिन्ता अथवा डर के छ भने माथिल्लो लेभलका नेताहरूले कहीँ अहिले नै तैँले किन आकाङ्क्षा गरेको अथवा किन अपेक्षा गरेको भन्ने टाइपको डर यहाँको मनमा भित्र किसिमको एक किसिमको छ के?
हजुर हजुर। यस्तो छ काङ्ग्रेसभित्र अलिकति कस्तो थुप्रै तहका नेताहरू छन्। हिजो 36 सालमा सङ्घर्ष गरेका नेताहरू हुनुहुन्छ, 46 सालमा सङ्घर्ष गरेका नेताहरू हुनुहुन्छ र 62 63सँगै अहिले आन्दोलनमा होमिएका युवाहरू हुनुहुन्छ। त्यसमा त्यो तिनै तहको युवा सम्मिश्रण गर्न जरुरी छ।
सम्मिश्रण।
त्यस कारण सबैको मन बुझाएर नेताहरूलाई सम्मान व्यक्त गरेर सबै नेताहरूका पनि हामी जस्तै युवाहरू हुँदा, हामी जस्तो मान्छेहरू हुँदा, हामी जस्तो पढ्दै गर्दा उहाँ राजनीतिमा लाग्नुभयो, उहाँहरूले कुनै पनि पद नपाएको पनि हुनसक्छ। त्यस कारण उहाँहरूलाई पनि सम्मान हुने गरी, उहाँको भावनाको समेत प्रतिनिधित्व हुने गरी अनि हामीले अब अगाडि बढ्नुपर्छ। त्यस कारण मैले त्यो सक्छु कि सक्दैन भन्दा त्यो जिम्मेवारी बोधले अलिकति हामीले भारी बनाउन स्वाभाविक हो। हामीले हतार गरेर चाहिँ अब नेताहरूभन्दा अगाडि नै हामी जान सक्छौँ भन्ने खालको मानसिकता मेरो छैन। यद्यपि उहाँहरूको साथ समर्थन, उहाँको माया, उहाँको प्रेमका कारणले मैले अगाडि बढ्न सक्छु र उहाँहरूलाई पनि सँगसँगै लगेर उहाँहरूको पनि उहाँहरूलाई सम्मान हुने गरी, उहाँहरूलाई राम्रो हुने गरी, उहाँहरूको चाहिँ अबको के अरे चाहिँ अब रिटायर्ड लाइफ जस्तो के अरे पोलिटिक्सको रिटायर्ड त हुँदैन तपाईँको। यदि उमेर अनुसारको त्यस्तो सक्रियताको लाइफमा हामी पनि सहयात्री बन्न सक्छौँ, हामी पनि उहाँहरूको मेरुदण्ड बन्न सक्छौँ, उहाँहरूको लट्ठी बन्न सक्छौँ। त्यो कुरामा चाहिँ मैले पछि हट्दैन म त्यो कुरामा।
रिटायर लाइफको त के कुरा गर्नुहुन्छ, यहाँको पार्टी सभापतिको सभापतिका हिसाबले उहाँले अहिले केन्द्रीय एउटा काङ्ग्रेस बनिसकेपछिको यो उहाँको कार्यकाल रह्यो।
हजुर हजुर
प्रधानमन्त्रीका हिसाबले उहाँ पाँचौँ पटक देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
हजुर
सुदूरपश्चिमीका लागि त त्यो गर्वको कुरा हो।
हजुर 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 हजुर
सायदै सुदूरपश्चिमीहरूले शेरबहादुर देउवाको बारेमा नकारात्मक कुरा कम गर्लान्, तर पार्टीकै कुरा गर्ने एउटा स्पष्ट कार्यकर्ताको कुरा गर्ने हो भने त एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भइराख्नु, रामचन्द्र पौडेलले कहिले पालो पाउने, गगन थापाले कहिले पालो पाउने, नारायण जोशीले कहिले पालो पाउने, यी कुरा त रहन्छन् नि।
हजुर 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 हजुर। अब यस्तो छ, अब अहिले पार्टी सभापति जुन उमेर समूहमा हुनुहुन्छ उहाँको सक्रियता पनि उमेर समूह अनुसारको सक्रियतामा हेर्ने हो भने थुप्रै मानिसहरू उहाँभन्दा कम उमेरका हुनुहोला, तर उहाँ अहिले पार्टीको सभापति चलाइराख्नु भएको छ। सभापति चलाउनु, प्रधानमन्त्री चलाउनु त्यो चाहिँ मलाई लाग्दछ त्यो सामान्य कुरा होइन। त्यो एउटा असाधारण परिस्थितिमा बनेको मानिस, असाधारण परिस्थितिका कारणले उहाँ अहिले सरकार र उहाँले चाहिँ पार्टी चलाउनु उहाँको ठुलो एउटा खालको जिम्मेवारी हो। त्यसकारण अब युवाहरू बन्नुपर्छ, बन्नु हुँदैन भन्ने पनि होइन, किनभने रामचन्द्र पौडेल दाई पनि त्यही समयको उहाँको समकक्षी हुनुहुन्छ, उहाँको मित्र हुनुहुन्छ, उहाँ पनि लागि नै राख्नु भएको छ। प्राविधिक कारणले उहाँ सभापति हुन सक्नु भएन, शेरबहादुर देउवा हुनुभयो। अहिले उहाँ सँगसँगै तपाईँहरूले अरू उम्मेदवारहरू हेर्नुभयो भने, महामन्त्री उम्मेदवार हेर्नुभयो भने, उपसभापतिहरूको हेर्नुभयो भने सबै धेरै मानिसहरू उहाँ सँगसँगै उमेरसम्म पुग्न थाल्नु होला, उहाँभन्दा कम हुनुहोला, जसलाई दोस्रो पुस्ताको रूपमा चिनिन्छ, तेस्रो पुस्ताको रूपमा चिनिन्छ। अब यो आफ्नो सक्रियताका कारणले, एजेन्डाका कारणले मानिस युवा अथवा तन्नेरी अथवा बुढो हुने हो। त्यस कारण उहाँहरूले त्यो एजेन्डा अहिले युवाको एजेन्डा बोकिराख्नु भएको छ। उहाँले त्यो एजेन्डा देश हाँक्ने एजेन्डा बोकिराख्नु, देश हाँक्नु भनेकै युवा बन्नु हो, त्यो युवा बन्नु भनेकै सक्रिय बन्नु हो। त्यसैले उहाँ सक्रिय बन्न सक्नुहुन्छ, त्यस कारण उहाँ चाहिँ रहिराख्नु भएको छ। सक्रिय नसक्ने हुने मान्छे नहुन सक्नु होला, यद्यपि सक्रियताले मात्रै बन्छ भन्ने पनि होइन। सुझबुझ साथ सबै कुराले अब यो नेपालको राजनीतिक परिवेश पनि फरक खालको छ, राजनीतिमा टिक्ने कुरा पनि फरक फरक छ। अरू व्यवसाय जस्तो, अरू चाहिँ पेसा जस्तो राजनीति छैन। राजनीति मलाई लाग्दछ अब जागिरमा एउटा खालको चाहिँ प्रतिशत मानिसहरू सफल हुन्छन्, व्यापारमा त्योभन्दा बढ्ता होलान्, तर सबैभन्दा कम सफल हुने चाहिँ यो के अरे राजनीति भयो। त्यसकारण त्यो राजनीतिमा कम सफल हुने मान्छेमा सायद उहाँ पर्नुहुन्छ, कमभित्र पनि पर्नुहुन्छ। त्यो हाम्रो गर्व नै हुनुभयो उहाँ सुदूरपश्चिमको कारणले र देशभरि नै उहाँले त्यो खालको चाहिँ एउटा खालको चाहिँ माहौल उहाँले बनाइराख्नु भएको छ। अहिले यद्यपि तपाईँले अहिले पनि हेर्नुभयो भने नेपाली काङ्ग्रेसको अबको 14 महाधिवेशनमा पनि सशक्त पार्टी सभापतिको उम्मेदवारी उहाँकै छ जस्तो लाग्छ मलाई। त्यसकारण मलाई लाग्दैन उहाँ चाहिँ अब युवाहरूभन्दा कम चाहिँ उहाँ चाहिँ अब एजेन्डाका आधारमा उहाँले गर्न सक्नुहोला जस्तो लाग्छ।
नारायणजी, त्यो कुरा त यहाँले जोड्नुभयो। यहाँले युवाले एउटा नेतृत्व गर्दै गर्दाखेरि अलिकति चिन्ता लाग्ने कुरा हो कि होइन?
हजुर हजुर हजुर
जस्तो एउटै व्यक्ति पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, अब सभापतिको लागि दोस्रो पदको दावेदारी गर्दै गर्दाखेरि पार्टी असन्तुष्टिका कुराहरू अहिले त्रिपुत्रका फेरि पनि प्रसङ्गहरू आइरहेछन्, अहिले विमलेन्द्रदेखि लिएर होइन, कोइराला फ्यामिलीदेखि लिएर यतातिरको पनि आइरहेछ होइन।
हजुर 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 हजुर
यो कुरा जोड्दै गर्दाखेरि युवाले पनि अब उहाँले त एउटा संरक्षकको भूमिका निर्वाह गरेर, पार्टीमा संरक्षकको भूमिका निर्वाह गरेर एकचोटि रामचन्द्र पौडेललाई दिँदाखेरि के बिग्रिन्थ्यो भन्ने कुरा पनि त कार्यकर्ता लेभलमा उठिरहेको छ।
हजुर हजुर। यस्तो छ, अब हाम्रो अब अपेक्षा, आम काङ्ग्रेसीको अपेक्षा त्यो हुनसक्छ, काङ्ग्रेसी शुभचिन्तकको अपेक्षा त्यो हुनसक्छ, तर नेताहरूको चाहिँ समग्र रूप हेर्दा, नेताहरूको समग्र गतिविधि हेर्दा र विधान अनुसारको अहिले निर्वाचन हेर्दा र निर्वाचनमा जाने यो अधिवेशनको सबै कुरा गतिविधि हेर्दा म आफैले अहिले यो धेरै ठुलो पार्टी भएको कारणले गर्दा अधिवेशनमा जाने कुरा, आम कार्यकर्ताको मन जित्ने कुरा, त्यो कारण जोसुकै मान्छे हुनसक्छ। उहाँ ग्यारेन्टी त कसैको छैन को बन्ने भन्ने कुरा छैन, तर सम्भावना त्यो देखिरहेको छ। त्यसैले अब रामचन्द्र दाईको पनि उहाँले पनि सहकार्य गर्नुभयो, म शेरबहादुर दाईसँग उहाँको चाहिँ मिलेर जानुभयो, उहाँ चाहिँ आफ्नो खालको चाहिँ उहाँको उमेर समूह अनुसारसँग उहाँहरूको एक खालको एकता भयो भने त्यसले सन्देश राम्रै दिन्छ। हामी त उहाँ जोसुकै होस् पार्टी सभापति, त्यससँग हाम्रो कुनै व्यक्तिगत मनोकाङ्क्षा छैन
तलमाथि प्लस माइनस छैन।
तैपनि अब नेपाली काङ्ग्रेसको पार्टीमा सम्पूर्ण नेताहरूको सम्मान हुनुपर्छ भन्नेमा हाम्रो पनि अपेक्षा छ। यद्यपि पार्टी सभापति बन्ने कुरा चाहिँ यो तत्काल तपाईँको चाहिँ के अरे आफै त्यतिकै कुराले अनि सहज रूपमा बन्ने खालको परिस्थिति छैन। यो देशभरिका कार्यकर्ताको मन जित्नु छ, निर्वाचन जित्नु छ। निर्वाचन जित्ने मानिस भनेको के कारणले होला त्यो आफै पनि बुझ्न जरुरी छ। हजुर
अब अन्तिमतिर पनि छौँ हामी, थोरै कुराकानीलाई छोट्याउँदै पनि गइरहेछौँ।
हजुर हजुर
अब पछिल्लो समय गठबन्धनको सरकारमा देउबा प्रधानमन्त्री भइरहँदा मन्त्रीमण्डल विस्तारको कुराहरू यहाँले देखिरहनु भएको छ, त्यो भएको पनि छैन, एक किसिमको नैराश्यता छाएको छ।
हजुर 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 हजुर
अर्को कुरा जो अध्यादेशको कुरा छ नि, 20%मा पार्टी चाहिँ छुट्टिन मिल्ने टाइपको सजिलो जो खुकुलो नेपाली राजनीतिमा एकदमै फितलो कालको अध्यादेश वर्तमान सरकारले ल्यायो भन्ने कुरा छ, यसमा यहाँको राय के छ?
हजुर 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 हजुर। यसो हेर्नु, मुख्यतया केपी ओलीको दुई तिहाई सरकार नै यो मुलुकका लागि धेरै ठुलो अभिशाप बन्दै थियो। त्यो अभिशापबाट मुक्ति कसरी पाउने, नेपाली जनताले त्यो खोज्दै थिए, राजनीतिक दलले त्यो खोज्दै थिए। नेपाली जनताले खोज्नु भनेकै राजनीतिक दलले खोज्नु, किनभने नेपाली जनताको प्रतिनिधि। त्यसकारण अब केपी ओलीले दुई दुई पटक संसद भङ्ग गरिसकेपछि उहाँ संसद भङ्ग गरेको परिस्थितिमा जसरी सर्वोच्च अदालतले अधिकांश चाहिँ तपाईँको बहुमत सांसदहरूको हस्ताक्षरलाई लिएर चाहिँ आधार बनाएर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, त्यो गठबन्धनका माध्यमबाट प्रधानमन्त्री बन्नुभएको कारणले मुख्यतया यो मुलुकको अभिशाप केपी ओली भएको कारणले गर्दा केपी ओली इतरका मान्छेहरू जसरी गठबन्धनमा चाहिँ अहिले सङ्कलित भएर चाहिँ जसरी सरकार बनेको छ, यो सरकार आफैमा यो एउटा गठबन्धन एउटा संस्कृति टाइपको बन्न थाल्यो कि गठबन्धनमा का नेताहरूको चाहिँ मनोभावनाहरू पनि बुझ्नुपर्ने, उहाँहरूको परिस्थिति बुझ्नुपर्ने त्यो खालको बाध्यता होला। त्यस कारणले अध्यादेश आउने कुरा बाध्यात्मक परिस्थिति रह्यो। हिजो केपी ओली पनि अध्यादेश ल्याएका थिए, नल्याएका होइन, उनको अध्यादेशमा पनि त्यही कुरा थियो होला, दल विभाजनकै कुरा थियो होला, दल विभाजनको पर्सेन्ट बढाइएको थियो होला अलिक 20%मा झन्, तर निकास दिने कुरा, सहजीकरण गर्ने कुरा चाहिँ अहिलेको सरकारले गर्यो।
40% थियो, अहिले 20मा जान्छ।
किनभने तपाईँ हामीलाई थाहा छ कि माधव नेपाल समर्थक पक्षधर र केपी ओलीका बिचमा महिनौसम्मको रसाकसी, महिनौसम्मको चाहिँ राजनीतिक दलप्रतिको त्यो कारणले गर्दा अहिले चाहिँ जनतालाई राजनीतिक दलप्रति कता कता यो के अरे निराशा आइरहने परिस्थिति थियो, त्योबाट मुक्ति दिलाउनका निम्ति र संसदकोमा स्थिरता ल्याउनका निम्ति र संसदका माध्यमबाट नै नेपाली जनतालाई बढीभन्दा बढी समृद्धिका योजनाहरू चाहिँ कार्यान्वयन गर्नका निम्ति नीतिहरू कार्यान्वयन गर्न कारण यो अध्यादेश ल्याइएको। यो मलाई लाग्छ यो बाध्यात्मक परिस्थितिको उपज हो, यसमा कुनै खालको त्यस्तो यो फरक परिस्थिति छैन।
यसले त छिटो छिटो चाहिँ नेकपा के अरे एमालेका तत्कालीन महासचिव, अहिलेका चाहिँ वरिष्ठ नेता माधव कुमार नेपाल, अहिले त पार्टी नै उहाँले फरक गरिहाल्नुभयो, उहाँलाई छुट्टिनको लागि काङ्ग्रेसले सजिलो गरिदियो, महन्त ठाकुरहरू पनि टिमलाई पनि सजिलो गरिदियो भन्ने कुरा पनि छ।
हजुर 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 हजुर। अब अध्यादेशले गरेको सङ्केत र उहाँहरू जसरी हिजो मात्रै उहाँहरू दल दर्ता हुन पुग्नु भएको छ शनाखत गरेर, त्यो हेर्दा यो खालको विश्लेषण होला।
हो,
यद्यपि त्योसँगै सत्यता जोडिएको होला, तर त्यो सत्यसँग अर्को मुख्य सत्य के जोडियो भने त्यो पर्दा पछाडिमा जस्तो के अरे केपी ओलीको चाहिँ अराजकता त्यो मौलाइसकेको थियो, त्यो अराजकताले मुलुक नै एउटा अभिशापमा जाने परिस्थिति थियो।
सत्य त त्यही हो।
त्यो अभिशापबाट बचाउनका लागि यो पनि एउटा खालको निकासको बाटो हो।
यो अध्यादेशले त अर्को कुरा के रह्यो भने जस्तो नेपाली काङ्ग्रेसमा पनि हामीले अघि सुरुमै पृष्ठभूमिमै कुराकानी गरेका थियौँ, असन्तुष्टि अथवा फरक गुटका कुराहरू चलिरहन्छ, आन्तरिक प्रतिस्पर्धा हो यहाँले भन्नुभयो।
हजुर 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 हजुर
कृष्ण सिटौला अथवा भोलि रामचन्द्र पौडेलकै कुनै एउटा समूहले 20 या 22 अथवा 30 सांसद अथवा संसदीय कमिटी अथवा केन्द्रीय सदस्यहरूलाई एक तरिकाले एकत्रित गर्ने बित्तिकै, अलग हुने बित्तिकै त भोलि काङ्ग्रेसबाट पनि त फग्लेटा भएर जान सक्ने, काङ्ग्रेस पनि छुट्टिन सक्ने, यो त जुनसुकै पार्टीका लागि पनि सजिलो भइहाल्यो भन्ने कुरा पनि छ।
हजुर हजुर। यो एउटा खालको चाहिँ विश्लेषण, एउटा खालको आशंका त रह्यो, तर पनि कङ्ग्रेस त विभाजित भइसकेको पार्टी, विभाजित भएर मिलेको पार्टी, विभाजन हुँदाका पीडाहरू कङ्ग्रेससँग छन् र मिलिसकेपछिका खुसीहरू पनि कङ्ग्रेससँग छन्। अब यो खुसीलाई फेरि विभाजनतिर लगेर जाने कङ्ग्रेसलाई चाहिँ त्यो बनाउने बाटोमा कङ्ग्रेसका नेताहरू हुनुहुन्न। यद्यपि त्यसले सङ्ख्यात्मक रूपमा कसैको व्यक्तिगत रूपमा फाइदा पुग्नका लागि, कसैलाई केही बनाउनका लागि होला, तर त्यो बाटोबाट कङ्ग्रेस जान चाहिँ किनभने कङ्ग्रेस आफै पनि एउटा इतिहास भोगेर आएको पार्टी हुनाले कङ्ग्रेसलाई अहिलेको बाटो नै उपयुक्त छ। अहिले कोही एकीकृत हुनुपर्ने, अहिलेको यो एकताबद्ध भएर जानुपर्ने बाटो उपयुक्त हो। त्यस कारण अब त्यसरी अब विभाजित हुने होला जस्तो लाग्दैन मलाई पार्टी त।
नारायण सर, अन्तिममा नेपाली कांग्रेस आगामी स्थानीय तहको चुनाव पनि आइरहेछ होइन, अब लगभग लगभग फागुन या असारको बिचमा कुन समय उपयुक्त हुन्छ त्यो सरकारले निर्णय गर्ला।
हजुर हजुर हजुर
नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा डोटीमा कस्तो खालको परिणाम ल्याउँछ?
हजुर। अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि कङ्ग्रेस डोटीमा बलियो पार्टी नै हो, कमजोर पार्टी होइन। यद्यपि कङ्ग्रेस प्राविधिक रूपमा अथवा निर्वाचनका माध्यमबाट हारको पीडा हामी भोगिरहेका छौँ, अबको निर्वाचनमा स्वभावतः कङ्ग्रेसप्रतिको आकर्षण बढेकाले गर्दा देशव्यापी पनि त्यस्तो खालको आकर्षण छ र त्यसको इम्प्याक्ट डोटीमा पनि पर्छ र डोटीमा सहजै रूपमा मलाई लाग्दछ सबै नेताहरूको चाहिँ अब हामी सबैजना चाहिँ मिलेर चाहिँ पार्टीले चाहिँ अगाडि बढाउन सक्यो, पार्टीले त्यसलाई चाहिँ सहजीकरण गर्न सक्यो र चाहिँ उम्मेदवार सबै कुरा व्यवस्थापन गर्न सक्यो भने नेपाली कांग्रेस सबै स्थानीय तहमा जित्नलाई समस्या छैन।
त्यसमा जस्तो तत्कालीन नेकपा अहिलेको नेकपा एमाले, माओवादी, समाजवादी एमाले, यो छिन्न भिन्नले तपाईँहरूलाई फाइदा गर्ने हो कि तपाईँहरूभित्रको आन्तरिक चाहिँ प्रतिस्पर्धा, आन्तरिक पक्ष स्ट्रङ भएर तपाईँहरू जित्नुहुन्छ?
यस्तो छ, नेपाली काङ्ग्रेसभित्र नै आन्तरिक यस्तो खालको चाहिँ हाम्रो एउटा परिपाटी छ कि नेपाली काङ्ग्रेसका बारेमा हामी आम रूपमा चाहिँ बाहिर पनि सार्वजनिक अभिव्यक्त गर्न सक्छौँ। त्यो भनेको कङ्ग्रेसभित्रको लोकतन्त्र हो भनेर हामीले व्याख्या गरिरहेका छौँ। कहिलेकाहीँ त्यो गाह्रो पर्ला, तर पनि हाम्रा अभिव्यक्तिहरू स्वतन्त्र रूपमा राख्न सक्नु नै कङ्ग्रेस हुनु हो। व्यक्तिगत स्वतन्त्रता नै कङ्ग्रेसको मूल सिद्धान्त भएको कारणले आन्तरिक रूपमा व्यवस्थापन गर्ने बाटो छ। र अब यो कम्युनिस्टको कारणले हामी जित्ने, अब कम्युनिस्ट चाहिँ के अरे टुटफुट भएको कारणले हामी जित्ने भन्दा पनि हामी नै बलियो भएर, जनतासँग हामी लोकप्रिय भएर, जनतासँग नजिक भएर अब यो जनताको मन जित्ने कुरा नै महत्त्वपूर्ण हो।
यहाँको कार्यकाल अझै केही समय रहेको छ। अब यो जतिसम्म अधिवेशन रहँदै गर्छ त्यसपछिका जिम्मेवारीका कुराकानी त थप लिम्ला।
हजुर हजुर हजुर
यो बिहानी संवादमा हामीसँग रहेर डोटी काङ्ग्रेसको र पछिल्लो समयको समसामयिक राजनीतिको बारेमा कुराकानी गरिदिनु भयो, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। Thank you. हजुर।
हस् दर्शकवृन्द, भर्खरै मात्र मसँग नेपाली कांग्रेस डोटीका कार्य समिति सचिव नारायण जोशी हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो समय डोटीको राजनीतिक अवस्था, नेपाली कांग्रेस डोटीमा कसरी अगाडि बढिरहेको छ र युवाहरू राजनीतिमा कुन तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, भूमिका के रहन्छ र पछिल्लो नेपालको राजनीतिक अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आगामी दिनमा अन्य अतिथिसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछु भन्दै हाम्रो प्राविधिक टिमलाई धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। नमस्कार।
माग्नु पर्या देउतासँग म हजुरलाई माग्ने, हुने छैन मेरो माया तमलाई कमी लाग्ने। नमस्कार, म नेपाल आइडल रवि होर। तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.